नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सांसद चन्द्र भण्डारीसँग समसामयिक राष्ट्रिय राजनीति, संसदबाट हिजो पारित भएको बजेट लगायतका विषयमा केन्द्रित भएर कुराकानीको प्रयास गरेका छौं। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076 मा राख्न सक्नुहुन्छ। कार्यक्रमको दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। कुराकानीका लागि आजका अतिथि नेपाली कंग्रेसका नेता चन्द्र भण्डारी अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। भण्डारीज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद अनिलजी।
आगामी आर्थिक वर्षको बजेट संसदबाट हिजो पारित भयो। तपाईँहरूले सुरुदेखि नै बजेट जनमुखी हुन सकेन भनेर विरोध गरिनु भएको थियो, नेता केन्द्रित आयो भनेर भन्दै आउनु भएको थियो नि होइन, तर बजेट पारित भयो।
अनिलजी, यो हाम्रो देशमा परम्परागत एउटा संस्कृति बसिरहेको छ। बजेट पेश भइसकेपछि सदनमा छलफल राम्रो रूपले घनीभूत रूपले हुन्छ, तर त्यसको बारेमा करेक्सन हुँदैन। यो हाम्रो निरन्तरता मात्रै दिन्छ। त्यस्तो एउटा हामीले देखिरहेका छौँ, एउटा यसको अभाव देखिरहेका छौँ। दोस्रो, हामी पार्टीगत रूपमा विभाजित छौँ र पार्टीगत हित लागू हुन्छ सदनमा, राम्रो नराम्रो पार्टीले भन्यो भने त्यसलाई स्वीकार गर्नुपर्छ। तसर्थ सत्ता पक्षका जसको कुनै पनि बजेट परेको छैन उहाँहरू बोल्नुहुन्छ, तर पार्टीको हित गरेपछि मान्नुहुन्छ, प्रतिपक्षले पनि पार्टीको हितलाई मान्छ। दोस्रो, जसले गर्दाखेरि स्वतः जस्तो सुकै असन्तुष्टिका बीच पनि पास हुने व्यवस्था दोस्रो छ। तेस्रो छ, यो बजेटमा सबै कुरा नराम्रो पक्ष छ भन्न हुँदैन, राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ, कमी कमजोरीका पक्ष पनि छन्। तर त्यो कमी कमजोरीलाई हामीले कसरी करेक्सन गरेर मुलुकको विकासमा जोड्छौँ भन्ने कुरामा हाम्रो दृष्टिकोण र सत्ता पक्षकै दृष्टिकोण पनि लागू हुँदैन। अनिलजी,
परम्परागत तवरमा आएको बजेटमा कंग्रेसले पनि एउटा धर्म निभायो, यति बुझौँ।
त्योलाई भनेर पनि हुँदैन। यो हाम्रो 34 वर्ष भयो हामीले बहुदलीय व्यवस्था लिएको र हामीले बजेटहरू प्रस्तुत गर्न थालेको, तर हामीले त्यसलाई करेक्सन वा त्यसलाई हामीले ल्याएको बजेटमा के कमी कमजोरी छौँ, पार्लियामेन्ट मेम्बरहरूले के कुरा उठाउँछ, सञ्चार माध्यमले के कुरा उठाउँछन् वा मुलुक बनोस् भन्ने विज्ञहरूको धारणा के छ, त्यसमा करेक्सन गर्न पाए हुँदो भन्ने कुरा छैन। एउटा तेस्रो कुरा कस्तो छ भने हामीले जो जति बजेट पेश गऱ्यौँ नि त्यो व्यक्तिलाई सल्लाहकार गरायौँ, कर्मचारीमा आधारित गरायौँ, विश्वविद्यालयलाई यसलाई जोड्न सकेनौँ, जसले समस्त मुलुकको विकास र संस्थागत विकास र ब्यालेन्स विकासको सल्लाह दिन सक्छ, त्यसलाई बनाउन सकेनौँ। यो कुराले देखाउँछ अनिलजी।
बजेट एउटा सरकारले ल्याउने, एउटा दल विशेष हुँदाखेरि बजेट त्यही खाले आउने, अर्को पार्टीले, प्रतिपक्षमा रहेको पार्टीले विरोध गर्ने यो परम्परागत शैलीभन्दा माथि हाम्रो बजेट उठ्न सकिरहेको छैन, जसले गर्दाखेरि बजेटले निर्धारण गरेका लक्ष्यहरू पूरा गर्न सकेका छैनन् र आम नागरिकले पनि बजेटप्रति स्वामित्व, अपनत्व ग्रहण गर्न सकिरहेका छैनन्। यही कारणले गर्दाखेरि पनि हाम्रो बजेटले निर्धारण गरेका लक्ष्यहरू पूरा हुन नसकेको हो। यसमा अर्कोतर्फ यो अस्थिर राजनीतिले झन् चाहिँ समस्या सिर्जना गरिरहेछ। एउटा मन्त्रीले बजेट ल्याउने, अर्कोले कार्यान्वयन गर्ने।
कस्तो एउटा कुरा हामीले जनतालाई जोड्छौँ नि, जनताले हामीलाई मत दिएर पठाउँछ, हामीले जनताप्रति उत्तरदायी हुनुपर्छ। जनता त पार्टीगत रूपमा विभाजित छ, त्यस कारण जनताले पनि सही तरिकाले निर्णय गर्न सक्दैन। एक अहिलेसम्मको हाम्रो कमजोरीमा। दोस्रो कुरा यो राजनीतिक अस्थिरता हो। तपाईँले भनेको एकदम राम्रो, एउटा सरकार छ, एउटाले बजेट ल्याउँछ, अर्काले चाहिँ कार्यान्वयन गर्छ र यो एउटा राजनीतिक ब्युरोक्रेसीमा कर्मचारी तन्त्रमा पनि त्यही छ, जसले गर्दा पनि हामीले सही तरिकाले काम गर्न सकेका छैनौँ, कार्यान्वयन गर्न सकेका छैनौँ। दोस्रो यो, तेस्रो कुरा, सबैभन्दा ठुलो कुरा के हो भने अनिलजी, हामीले अहिलेसम्म मुलुकको विकासको निम्ति मेजर एजेन्डा के हुन्छ? अब हामीसित एकातिर भारत छ, एकातिर चीन छ, यिनीहरूले सयौं वर्षगाँठ मनाउँदैछन्। 100 वर्ष अगाडिको चीन कस्तो थियो, 100 वर्ष अगाडिको भारत कस्तो थियो, त्यसको बिचमा हामी छौँ। हामीले अब के गरेर उनीहरूलाई हाम्रो देशमा उपस्थित गराउन सक्छौँ, हाम्रो व्यापार बढाउन सक्छौँ, हामीले प्रगति गर्न सक्छौँ भन्ने दृष्टिकोणको अभाव छ। यो तिनवटा कारणले गर्दाखेरि हामीले गति लिन सकेका छैनौँ। त्यसको मतलब भने चाहिँ फेरि भाष्य हुँदै भएन भन्ने जुन भाष्य निर्माण भइरहेको छ त्यो पनि होइन अनिलजी। बाटो भएको छ, सडक भएको छ, बत्ती भएको छ, गाउँ गाउँमा तपाईँलाई स्कुलहरू छन्, स्वास्थ्य केन्द्रहरू छन्, त्यो नभएको होइन अनिलजी। त्यसलाई हामीले यसलाई भएन।
तर मैले तपाईँसँग जान्न खोजेँ, तपाईँले निकालिहाल्नुभयो यो विषयले, मैले पछाडि सोध्छु भन्दै थिएँ। खास गरी हाम्रो कुटनीति कतातर्फ जाने, हाम्रो अर्थतन्त्र कस्तो हुने, हाम्रो विकास मोडल कस्तो हुने भन्ने कुरामा चाहिँ राज्यको ठोस नीति हुनुपर्ने होइन। जुनै सरकार आए पनि कुटनीति त सधैँ एउटै हुनुपर्ने हो नि। विश्व समुदायमा नेपालको हैसियत के हुने, के एजेन्डा राख्ने भन्ने कुरामा जस्तो सरकार परिवर्तन भएपछि राजदूतहरू फिर्ता हुनुपर्ने यस्तो पनि परम्परा राखिरहेछौँ।
कस्तो राम्रो मुद्दा उठाउनु भयो अनिलजी। यो के हो भन्नुहुन्छ भने हाम्रो मुलुकको विकासका निम्ति सबैभन्दा ठुलो प्राथमिकता के हो भन्दै हेर्न पर्यो। अहिले हामी धेरै ठुला उद्योगहरू सञ्चालन गरेर हामीले विकास गर्छौँ कि भनेर भन्दाखेरि हाम्रो बजार छैन। हाम्रो बजार भनेको भारत र चीनको बजारमा हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। यो कुरा पनि हामीले महसुस गर्नुपर्छ। हाम्रो विश्वविद्यालय उनीहरूको भन्दा राम्रा छन् कि उनीहरूलाई आकर्षित गर्ने भन्ने कुरा, हाम्रो विश्वविद्यालय दिनादिन दिन कमजोरहरू भएको छ, शिक्षा क्षेत्र पनि कमजोर भएको छ। दोस्रो कुरा, अब के हो त उस भए तिमीले समस्या मात्रै राख्छौ त हाम्रो के हो त भन्दाखेरि हामीले हेर्नुपर्ने के हो भने हाम्रो सबैभन्दा ठुलो कुरा भनेको शिक्षा, स्वास्थ्य, IT, जलस्रोत र तपाईँलाई कृषि हो। कृषिले हामीले बाहिर एक्सपोर्ट गर्न सक्छौँ कि भन्ने होइन, कृषिले व्यापार घाटा घटाइदिन्छ। जलस्रोतलाई हामीले लगानी गऱ्यौँ र सीमान्तकृत वर्गलाई हामीले जलस्रोत जस्तै बुढी गण्डकीमा पनि हामीले सेयर दियौँ र 5वटा नदीलाई हामीले त्यसलाई जोड्यौँ भने हामीले नेपालबाट गरिबीको अन्त्य गर्न सक्छौँ। शिक्षा, स्वास्थ्य र IT, अहिले पनि आइटीका स्टुडेन्टहरूले 70 अरब जति पैसा नेपालमा लिएर आएको छ नेपालबाट काम गरेर। अनि त्यसकारण त्यो आइटीलाई, त्यसपछि त्यो शिक्षालाई, त्यो स्वास्थ्यलाई, क्लाइमेटको आधारले पनि शिक्षा र स्वास्थ्यलाई हामीले नेपालमा एउटा ठुलो हब बनाउन सक्छौँ भन्ने दृष्टिकोण यसलाई आधार मान्यौँ र यसलाई पार्टीले सर्वसम्मत निर्णय हाम्रो मुलुकको एजेन्डा यो भनेर हामीले निश्चित गऱ्यौँ भने जुनसुकै बजेट आउँदा जुनसुकै सरकारले पनि यसलाई टेकेर काम गर्दथ्यो। त्यस कारणले यसको पनि अभाव भयो। जहाँसम्म कुटनीति भन्ने छ भने यो एकदम महत्त्वपूर्ण कुरा छ, जसको बारेमा मैले सदनमा पनि भनेको छु। कुटनीति भनेको ब्रेन हो। त्यो ब्रेन भएको मानिसहरू कुटनीतिमा हामीले विभिन्न देशमा प्रतिनिधित्व बनाएर बनाउनुपर्छ। कुटनीतिमा सानो ठुलो भन्ने कुरा हुँदैन। कसले कसरी मेनुभरिङ रोल लिडरहरूलाई गर्न सक्छ, आफ्नो नेपालको अवस्थालाई प्रस्तुत गर्न सक्छ, कसरी त्यसलाई कन्भिन्स गरेर नेपालको विकासमा इन्भल्भ गर्न सक्छ भन्ने कुरा हो। त्यसमा पनि हाम्रो कमी कमजोरी रहेको छ।
सबै समस्याको जड अस्थिर राजनीति हो भनेर भनिरहँदाखेरि राजनीतिक स्थिरताका लागि संसदको सबैभन्दा ठुलो दल, प्रमुख दल नेपाली कंग्रेसको भूमिका चाहिँ के हुन्छ? वर्तमान सरकारलाई पुरै कार्यकाल चल्न दिने गरी कंग्रेसले त्यो नीतिगत व्यवस्था गर्न सक्छ?
दुईटा कुरा अनिलजी, एउटा कुरा तपाईँले धेरै राम्रो प्रश्न उठाउनु छ। सबैभन्दा ठुलो कुरा हामीले अब यो 34 वर्षमा मेरो कन्क्लुजन के हो भने इच्छा शक्तिको अभाव भयो भने कुनै पनि प्रणालीले काम गर्न सक्दो रहेछ भन्ने कुरा एकातिर राख्नु सबैभन्दा मेजर कुरा। दोस्रो कुरा के राख्नुहोस् भने जुनसुकै सरकार आए पनि अहिले हामीले विगतमा संविधान बनाउँदा अत्यन्तै राम्रो बनाएका छौँ। यसमा हामीले कुनै समानुपातिक, समावेशी यो अत्यन्तै महत्त्वपूर्ण संविधान बनाएका छौँ। तर हामीले त्यति बेला संविधान बनाउँदा अहिले व्यवहारमा लागू गर्दा के देखियो भने हाम्रो बजेटले हाम्रो
तपाईँलाई अझ सहज होला चन्द्र भण्डारीज्यू, कम्तीमा राजनीतिक स्थिरता भयो भने चाहिँ मुलुकमा विकासको एक खाले गति लिन्छ भन्ने त त्यही छिमेकी भारतमा देखियो। त्यही भारतमा वार्षिक 8% हाराहारीमा आर्थिक वृद्धि हुने, हाम्रोमा 3% हाराहारीमा।
यसलाई मैले जोड्दै थिएँ, अनि हजुरले जोडेर जबसम्म हामीले बहुमत प्राप्त सरकार आउने निर्वाचन प्रणालीमा अब हामीले परिवर्तन गर्दैनौँ नि, त्यो जो समस्या सधैँ प्रश्नको रूपमा रहिरहन्छ र नेपाल यस्तै अवस्थामा रहन्छ। त्यसकारण अब हामीले संविधानमा परिवर्तन गर्न पर्यो, निर्वाचन प्रणालीमा परिवर्तन गर्न पर्यो, खर्च कटौती गर्न पर्यो। माथिल्लो सङ्घमा, प्रदेशमा, कर्मचारी तन्त्रमा, यो राज्यका तपाईँलाई संयन्त्रहरूमा जबसम्म हामीले कटौती गर्दैनौँ हामीले विकास खर्च बढाउन सक्दैनौँ। एक यो कुरामा हामीले गर्नु पर्यो। त्यसमा कला गर्ने
होइन, मेरो प्रश्न तपाईँसँग स्थिर राजनीतिका लागि कंग्रेसको भूमिका चाहिँ के हुन्छ भन्न खोजेको थिएँ।
कंग्रेसको भूमिका चाहिँ नि सबै पार्टीहरूलाई जसरी जो कंग्रेसले संविधान बनाउँदा नेतृत्व गरेको थियो, जसरी कंग्रेसले स्वतन्त्र द्वन्द्वमा शान्ति स्थापना गर्नको नेतृत्व गरेको थियो, त्यसरी नै अब कंग्रेसले सबै राजनीतिक पार्टीहरूलाई यो राखेर यो मुलुकको विकासका निम्ति निर्वाचन प्रणालीमा चाहिँ अब हामीले सुधार गर्नतिर लाग्नुपर्छ र खर्च कटौतीतिर गर्ने कुरामा लाग्नुपर्छ। दोस्रो कुरा, तेस्रो कुरा, जो थोरै भएको पनि विकास खर्च हुँदैन, त्यसलाई हामीले चाहिँ कसरी खर्च गर्ने, कसरी सजिलो बनाउने भन्ने यो तिनवटा कुराको नेतृत्व कंग्रेसले गर्नुपर्छ। नेतृत्व गर्दाखेरि अब तिमीले कंग्रेसले मात्रै नेतृत्व गर्ने भन्ने होला, सबै पार्टीलाई राखेर नेताहरू बसेर छलफल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यो वर्तमान गठबन्धन प्रतिपक्षको नजरबाट कंग्रेसले कसरी हेरिरहेको छ? कुनै पनि हालतमा यो गठबन्धन टुटाउने खेलमा छ भन्छन् नि।
होइन, कंग्रेसले त हामीले गठबन्धन किन टुटाउनु पर्यो र? केपी ओलीजीले 3 वर्षमा मध्यावधिमा जानुभयो, त्यो मध्यावधिमा जाने कुरालाई हामीले प्रतिगमन भनिहाल्यौँ, होइन? प्रतिगमनको नेतृत्व तपाईँलाई हामीले प्रचण्डजीले, माधवजीले, हाम्रो रामचन्द्रजीले सबैले नेतृत्व गर्नुभयो। त्यो कुरालाई हामीले यसै गरेर हामीले गठबन्धन गऱ्यौँ। गठबन्धनको नेतृत्व शेरबहादुरजीले गर्नुभयो। त्यो नेतृत्व गरेर हामीले केन्द्रीय चुनाव गऱ्यौँ, प्रदेशको चुनाव गऱ्यौँ। फेरि हामीले सरकार बनाउने बेलामा यो बिग्रियो, फेरि हामीले त्यो सरकार तोडेर गठबन्धन गऱ्यौँ र हामीले फेरि यो गठबन्धन हुँदैन भन्दा प्रतिपक्षमा हामीले बस्न आएका छौँ। हामी आफैले गठबन्धन गर्नु हुँदैन भन्दा महासमितिमा पेश गऱ्यौँ। त्यसको कारण अहिले हामीले फेरि जसले गठबन्धन हुँदैन भन्यो, जसले सरकार चलाउने बेला जनतासित हामीले गठबन्धन गरेर मत लायौँ, 5 वर्ष हामी सरकार चलाउँछौँ भनेर सत्तामा आएपछि गठबन्धन चाहिन्न भन्दा हामीले गयौँ भने हामी गलत भूमिका हामीले निर्वाह गऱ्यौँ र हामी अहिले प्रतिपक्षमा छौँ। बल्ल सरकार बनेको 2-4 महिना भइरहेछ, अहिले फेरि गठबन्धन टुटाउँछ भन्ने कुरा हामीले त्यस्तो काम गरेका छैनौँ, गर्न पनि हुँदैन। एउटा गल्ती गरिरहेका छौँ, अर्को गल्ती गर्ने
अर्को चुनावसम्म कंग्रेस प्रतिपक्षमै बस्छ?
त्यो त मैले भन्न सक्दिनँ। तर हामीले विगतमा सरकार सञ्चालन गर्ने बेलामा जनतासित हामीले सरकार चलाउँछौँ, गठबन्धनको सरकार भन्दा जो अनुमोदित भएर हामीलाई जनताले कंग्रेसलाई ठुलो पार्टी र गठबन्धनलाई बहुमत दिएका थिए, त्यसलाई हामीले बिगारेका छौँ। त्यसर्थ अहिले मैले केही भन्न सक्दिनँ। गलत न हामीसित केन्द्रीय सरकार छ, न हामीसित तपाईँलाई प्रदेश सरकार छ, न हामीसँग अब संवैधानिक नियुक्तिका कुरा हुन्छन्, न अब मिनिस्टरहरू सबै फिर्ता गरिसक्यो।
एउटा प्रदेश त छ नि तपाईँहरूको। अब
त्यस कारणले यस्ता चाहिँ हामीले चाहिँ अहिले थपक्क हेर्नुपर्छ सरकारको हेरिसकेपछि कहाँ कहाँ कमी कमजोरी हुन्छन् त्यसलाई हेरेर सरकारमा जाने भए पनि पछि जानुपर्छ।
सत्ताबाट प्रतिपक्षीको कित्तामा पुगेपछि कंग्रेसको भूमिका निकै कमजोर भयो भनेर विश्लेषण पनि भइरहेछ पछिल्लो समय। यतिसम्म कि सहकारी प्रकरणमा उठाएको एजेन्डामा कंग्रेसले आफै चाहिँ चिसो पानीमा नुहाउनु पर्यो भनेर प्रश्न पनि उठिरहेका छन्।
हेर्नुहोस् अनिलजी, हामीले दुईटा कुरा ख्याल गर्नुपर्छ। सहकारीबाट नेपाली जनताहरू सबैभन्दा धेरै ठोइएका छन् र अन्तिम सहकारी ठोई भनेको ढोरपाटनको नगरपालिकाको मेयरले 2 अरब ठहरेर उहाँ अमेरिकातिर जानुभयो। नेपाली जनता धेरै ठोइएका छन्। यसलाई हामीले सुरुमा नै संवैधानिक आयोगहरू गठन गरेर हामीले सहकारीको छानबिन गरेको भए यति बेलासम्म के हुन्थ्यो भन्नुहुन्छ भने सबैको सम्पत्ति जफत हुन्थ्यो, पासपोर्टहरू रोक्का हुन्थ्यो र त्यो सम्पत्ति रोक्काबाट हामीले बेचेर, तिनीहरूको बदमासहरूको बेचेर हामीले जनतालाई पैसा फिर्ता गरेका हुन्थ्यौँ। तर हाम्रो उठान पनि कमजोरी भयो र बसान पनि हाम्रो कमजोरी भयो। तपाईँले निकालेको कुरा थियो।
जसरी संसद तताउनु भएको थियो तपाईँले, संसदमा संसदै चल्न दिनु भएन, लामो समय अवरुद्ध भयो। अहिले चाहिँ पछिल्लो समयमा आएर जुन छानबिन समिति बन्यो त्यसले चाहिँ सहकारीको निष्पक्ष छानबिन हुनेमा पनि आशंका बढिरहेछ। खास गरी तपाईँहरूको पार्टीमा चाहिँ नयाँ चाहिँ न्यायिक आयोग गठन गर्नुपर्छ, यसले चाहिँ सत्य तथा बाहिर ल्याएर दोषीलाई छानबिनको दायरामा ल्याउन सक्छ भन्ने हिसाबले पनि आवाज उठिरहेको थियो। तर तपाईँहरू संसदीय समिति बनाएर यो चाहिँ अलिक ढाकछोप गर्ने तरिकाले समिति बन्यो भन्ने पनि छ।
मैले न्यायिक आयोग गठन गर्नुपर्छ भनेर संसदीय दलदेखि कुरा राखेको यो मैले हो। यसले छिटो निकास दिन्थ्यो, दोषीहरू भाग्न पाइँदैन थियो, जनताको हिडामिना गरेको सम्पत्ति लुकाउन पाइन्थेनन्। त्यस कारणले त्यहीँनिर केही कुरा कमी कमजोरी देखिएको छ वा कसैको के इन्ट्रेस्ट छ यसको पछि उजागर हुँदै जाला। केही कमजोरी त छँदैछ ढाकछोप गर्नलाई, होइन, केही कमी कमजोरी देखिएको छ, यसको पछि उजागर हुँदै जाला।
पार्टीबाट पनि कमजोरी देखिया छ यो विषयमा?
मलाई चाहिँ नि हाम्रो उठान र पैठान दुईटै कुरामा कमी कमजोरी भएको मैले महसुस गरेको छु।
अब के छ, तपाईँहरू विश्वस्त हुनुहुन्छ अहिले जुन समिति बनेको छ सहकारी छानबिनका लागि, यसले सत्य तथ्य बाहिर ल्याएर दोषीलाई कारवाहीको भागीदार बनाउन सक्ला?
यसको बारेमा अब पार्लियामेन्ट सदस्यहरू बसेर गरेको कुरालाई मैले कुनै शङ्का उपशङ्काहरू गर्न चाहदिनँ।
सत्ताबाट बाहिरपछि पनि खास गरी अहिले यो तपाईँले यो विषय उठाएर एकाएक चाहिँ अलिकति पन्छिएको जस्तो, कंग्रेस पछिल्लो समय यो विषयमा अलि लचिलो भएको जस्तो पनि देखिरहेछ। अर्कोतर्फ सहकारी हिनामिना प्रकरण भयो, गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको विषय उठिरहेछ, काभ्रेमा पतञ्जलि योगपीठको हदबन्दीभन्दा बढीको जग्गा अनधिकृत रूपले प्रयोग भएको र पछि चाहिँ दुरुपयोग भनेका समाचारहरू बारम्बार आइरहेका छन्। जताततै यस्ता विषयहरू उठिरहेका छन्। राजनीतिक दलका नेता मुछिएका छन्, मन्त्रीदेखि प्रधानमन्त्रीसम्म मुछिएका छन्।
यो मुलुक कहिलेकाहीँ हेर्दा लुट्नका निम्ति मात्रै बनेको रहेछ कि हामीले गरेका यस्ता ठुलो आन्दोलनहरू, हामीले जुन जीवन दियौँ यो मुलुकको प्रजातन्त्रका निम्ति, ती सबै कुराहरू सीमित व्यक्तिहरूको निम्ति सुख र सहलका निम्ति रहेछन् कि। दोस्रो कुरो। तेस्रो कुरा, अहिलेको नेतृत्व नै मुलुकलाई हेर्ने, मुलुक बनाउने कुरामा असक्षम रहेछ कि भन्ने तेस्रो कुरा मलाई यो लाग्छ। चौथो कुरा, मसित पनि यो निकास पनि छ, फेरि सबै समस्याका कुरा गर्यौ भन्नुहुन्छ, थोरै पनि लोभ कम गर्ने व्यक्तिहरूको नेपालमा अभाव रहेछ कि नेतृत्वमा, चाहे कर्मचारी होस् चाहे तपाईँलाई राजनीतिक व्यक्तिहरूमा त्यस्तो रहेछ कि नेतृत्वमा भन्ने लागेको छ। र कन्क्लुजन हेर्दाखेरि सबै नेताहरू विभिन्न ठाउँमा जोडिँदाखेरि वास्तविक रूपले अहिलेको वर्तमान नेतृत्व हिजोको आन्दोलनमा कति सफल थियो, हिजोको जेल बस्दा कति सफल थियो, हिजोको उसको दृष्टिकोण कति राम्रो थियो, सत्तामा गइसकेपछि लगभग त्यो नेतृत्व मुलुकलाई हेर्ने, मुलुकलाई बनाउने कुरामा असफल रहेछ जस्तो मलाई मेरो आफ्नो निष्कर्षमा म आफू पुगेको छु।
दलहरू, खास गरी यो प्रमुख दलहरू, परम्परागत दलहरू सत्ता राजनीति भन्दा बाहिर जानै नसकेको जस्तो दृष्टान्त गतिविधिहरूले पनि देखाउँछ। यसले पार्टीहरूको भविष्यमा कतिको जोखिम खडा गरेको छ जस्तो लाग्छ? यसैको चाहिँ परिणामस्वरूप होइन नयाँ दलहरू एकाएक उदाएको, स्थापित भएको?
कस्तो भयो भने हामीले कस्तो देखाउँछ भन्ने कुरा त कस्तो भयो त्यो भने हामीले आशा जगाउन सकेनौँ। न्यारेटिभ के भन्यो भने केही भएन भन्ने भयो। आशा जगाउन सकेनौँ, न्यारेटिभ चाहिँ केही भएन भन्ने हो। आशा जगाउन नसकेको सही कुरा हो। किन भन्नुहुन्छ भने हामीले आशा जगाएको भए नेपालको यति धेरै युवा जवान जो +2 गरेको थियो, नेपालमा भएको भए ऊ डाक्टर बन्थ्यो, इन्जिनियर बन्थ्यो, सिइओ बन्थ्यो, IT बन्थ्यो, उसले मुलुक हाँक्न सक्ने युवा वर्ग बन्न सक्थ्यो। अहिले हामीले आशा जगाउन नसकेको कारणले गर्दा ऊ विदेशिएको छ र अत्यन्तै दुःख पाएको छ। जुन शिक्षा नेपालमा उसले प्राप्त गर्न सक्थ्यो त्यो शिक्षा त्यसले उहाँ प्राप्त गर्न नसक्ने एउटा अवस्था भएको छ र नेपाल खाली हुँदैछ। यो कुरा हामीले आशा जगाउन सकेनौँ भन्ने कुरा लाग्छ। जहाँसम्म केही पनि भएन भन्ने न्यारेटिभ जो बनिरहेको छ त्यो भनेको गलत हो। अनिलजी, धेरै राम्रा कामहरू भएका छन्, हुँदैछन्। मेरो आफ्नो जीवनमा तपाईँले हेर्नुहुन्छ भने मैले मेरो विद्यार्थी लाइफमा पढ्दा चाहिँ नि तपाईँलाई सल्लाहको खोटोको बत्ती बालेर भनेको हुँ, काठको पाटीमा मैले क लेखेको हुँ। त्यो आज मसित बिजुली छ, मेरो हातमा आइप्याड छ, गाउँ गाउँमा बाबुहरूको हातमा आइप्याड भई हातमा पहिरिरहेको छ वा राज्यले पुर्याउन लैजानुपर्छ। त्यस कारणले म अहिले गुल्मीबाट हिँडेर पाल्पा क्याम्पसमा हिँडेर आएर पढ्नु पर्थ्यो, हिँडेर आउँथ्यो हामीहरू। सबै सडकहरू बनिरहेका छन्। यो नबनेको होइन यो, तर पनि भाष्य के रहिरहेको छ भने हुँदै भएर भन्ने भएको छ। त्यस कारणले यसलाई हामीले समीक्षा गरेर कसरी आशा जगाउने र केही भइरहेको छ भन्ने कुरा कसरी प्रमाणित गरेर लैजाने भन्ने कुरामा हामीले छलफल गर्नुपर्छ र त्यसको लागि हामीहरू अगाडि बढ्नुपर्छ।
हजुर भण्डारीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुनका लागि म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सांसद चन्द्र भण्डारीसँग समसामयिक राष्ट्रिय राजनीति, खास गरी संसदबाट हिजो पारित भएको बजेट लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। भण्डारीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। अब भने म तपाईँसँग संक्षिप्त जवाबको अपेक्षा गर्छु। धेरैजनाले चाहिँ बजेटसँग सम्बन्धित प्रश्नहरू गर्नुभएको छ। सुरुमा सिवी सिमखडाले सोध्नु भएको छ काठमाडौँबाट। उहाँले चाहिँ जनताको गुनासो भनेर राख्नु भएको छ। नागरिकतामा पनि समस्या छ, मतदाता परिचय पत्रमा पनि निकै समस्या देखिएका छ, नागरिकको चाहिँ दैनिकीसँग जोडिएका अनेकौं विषयहरूलाई चाहिँ संसदमा उठाइदिनु न, संसदमा उठाइएका विषयलाई पनि सरकारले चाहिँ कार्यान्वयन गर्न सकिरहेको छैन, संसदमा अलिक जोड तौरले यस्ता आवाजहरू उठाइदिनु न भन्ने आशयमा सोध्नु भएको छ।
जनताका सवाल, जनताको आवश्यकता, जनताको चाहना, राष्ट्रले गर्नुपर्ने वा नेतृत्व गर्नुपर्ने वा पार्टीले गर्नुपर्ने आवाजहरू सदनमा उठेका छन्। मैले भनिसकेको छु, जबसम्म नेतृत्वमा इच्छा शक्ति हुँदैन तबसम्म प्रणालीले कुनै काम गर्दो रहन्छ भन्ने निष्कर्ष पनि मैले निकालेको छु।
मुक्तिदाले सोध्नु भएको छ सुनसरीबाट, तुलसी पुरीले सोध्नु भएको छ धनकुटाबाट, श्याम खतिवड़ाले इनरुवा सुनसरीबाट, ओम कार्कीले स्वयम्भू काठमाडौँबाट। उहाँहरूको पनि एउटै आशयको प्रश्न छ। नेपालमा दलहरू सरकारमा पुग्दाखेरि ल्याएको बजेट चाहिँ सबैभन्दा राम्रो, जब प्रतिपक्षमा हुन्छ राजनीतिक दलका आधारमा विरोध गर्न परिहाल्छ, यही कारणले गर्दाखेरि पनि बजेट कार्यान्वयन हुन नसकेको हो कि भनेर सोध्नु भएको छ।
अब राष्ट्रिय एजेन्डा मुलुकमा बन्न सकेन, पार्टीगत एजेन्डा भएको होला, गुटगत एजेन्डा भएको होला, व्यक्तिवादी एजेन्डा नेपालमा भएका होलान्। राष्ट्रिय एजेन्डाहरू जबसम्म हामीले बनाउँदैनौँ, पहिला मैले भनिसकेँ कि हाम्रो राष्ट्रिय एजेन्डा के हुन पर्थ्यो भन्दा शिक्षा र स्वास्थ्यको हब हुन पर्थ्यो, आइटीको हब हुन पर्थ्यो, जलस्रोतमा लगानी हुन पर्थ्यो, पर्यटनलाई विकास हुन पर्थ्यो, एग्रिकल्चरलाई जो खेती किसानलाई जोड दिन पर्थ्यो, यो राष्ट्रिय एजेन्डा हुन पर्थ्यो। त्यसकारण राष्ट्रिय एजेन्डा नभइसकेपछि हरेक कुरामा कन्फ्युजन हुनु स्वाभाविक कुरा हो।
प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, दीपक खड्काले सातदोबाटोबाट एउटै आशयको प्रश्न छ। खास गरी उहाँले चाहिँ तपाईँहरूको पार्टीसँग सम्बन्धित प्रश्न गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र पछिल्लो समय महामन्त्री द्वय बीचको विवाद चाहिँ खास के हो? सभापति शेरबहादुर देउवाको हरेक काममा विरोध जनाइरहनु भएको छ, के कारणले हो भनेर सोध्नु भएको छ।
पार्टीगत मिटिङभित्र वा मिटिङमा प्रस्तुत हुँदा त्यस्तो कुनै पनि विवाद मैले देखेको छैन, असहमति पनि देखेको छैन। केही आयो भने सबै भागबन्दामा लागेको देखेको छु। पार्टीको राष्ट्रिय एजेन्डा के हुनपर्छ भन्ने कुरा मैले छलफल भएको पनि देखिएको छैन। त्यसकारण द्वैत चरित्र हो, पार्टीमा एउटा व्यवहार, बाहिर एउटा व्यवहार, यो द्वैत चरित्र हो। त्यसकारण यो विवाद होइन, प्रवृत्ति हो, होइन भनेको होइन, यो प्रवृत्ति हो।
महामन्त्री द्वयको द्वैत चरित्र भन्न खोज्नु भयो?
मलाई कसैलाई फेरि महामन्त्रीहरूको द्वैत चरित्र भनेको होइन, उहाँहरू त ठिक
उहाँले बाहिर जुन विरोध गरिरहनु भएको हुन्छ विधि पद्धतिको बारेमा जस्ता आवाज उठाइरहनु भएको छ, यही कुरा पार्टी सभापतिसँग चाहिँ हुँदैन?
होइन, उहाँहरूले उठाउने जो होइन, उहाँहरूले त कार्यान्वयन गर्ने हो नि। अहिले हाम्रो पार्टीको नेता भनेकै महामन्त्री र उपाध्यक्ष हो, किनभने पार्टी सभापतिको त उमेर बढी भइरहेको छ, उहाँहरूले गर्ने हो र त्यो गर्दाखेरि उहाँहरूलाई पार्टी सञ्चालन गर्नलाई कसले रोकेको छ, उहाँहरूका दृष्टिकोण राख्नलाई कसले रोकेको छ, पार्टीमा एजेन्डा प्रस्तुत गर्न कसले रोकेको छ, कसैले रोकेको छैन। त्यस कारणले अरू कुराहरू विवाद छ, मतभेद छ भन्ने कुरा होइन, किनभने अब स्वतः युङहरूको हातमा मुलुकको राजनीति, पार्टीको राजनीति आउँदैछ नि त। यसरी किन हामीले
हजुर, बसन्त श्रेष्ठले सोध्नुभएको छ कुलेश्वरबाट, पार्टीमा शुद्धिकरण नगर्ने, लोकतान्त्रिक पद्धति नअपनाउने पार्टीले देशको चाहिँ विकास गर्छ भनेर विश्वास कसरी गर्ने भनेर सोध्नु भएको छ।
पहिला लोकतन्त्र पद्धति भनेको के हो यो हामीले ख्याल गर्नु पर्यो। लोकतन्त्र भनेको चुनाव मात्रै हुन्छ नि त, डेलिभरी पनि रहेछ नि। त्यसो हामीले लोकतन्त्र भन्दा चुनावलाई मात्रै हेरेका छौँ। अहिले हाम्रा पार्टीहरूमा चाहे कंग्रेसको होस्, एमालेको होस्, जुनसुकै भए पनि चुनाव मात्रै बढी हुन्छ। चुनावले गर्दा द्वन्द्व हुँदो रहेछ, हुँदो बढ्दो रहेछ। अहिले वार्डदेखि जहाँसुकै पार्टी संस्थाहरूमा द्वन्द्व बढे, लोकतन्त्र विकृतिमा गयो, जसको कारणले लोकतन्त्रले सीमित व्यक्तिहरूलाई खाने ठाउँ बनाइदियो कि भन्दा हामीले यसको बारेमा छलफल गर्नुपर्छ।
हजुर भण्डारीज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अनिलजी, हजुरलाई पनि र कान्तिपुर एफएमलाई सबै परिवारलाई
यहाँको पूर्ण स्वास्थ्य लाभको पनि म कामना गर्छु।
धन्यवाद।
हवस्, आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सांसद चन्द्र भण्डारीसँग सरकारले हिजो संसदमा बजेट चाहिँ पारित भइसके पछाडि बजेटपछिको प्रतिक्रिया र समसामयिक राष्ट्रिय राजनीतिबारे केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।